तर त्यो करबिलीहरूले चाहिँ मापदण्ड फलो गर्दै नगरेको
मैले त्यही सम्झेको, जग्गा सम्झेको म त यहाँ देखेर।
भन्ने छ।
हाम्रो त भित्र पऱ्यो है, कान्छामा तर भित्र पऱ्यो हाम्रो। माइलाको पऱ्यो, बेग्लैको पऱ्यो, हाम्रो कान्छाको भित्रमा। हामीलाई त गोलाको जग्गाबाट पछाडि पर्छ अब छेउमा पऱ्यो भने टेन्सन भयो। हामी कान्छालाई चाहिँ पछाडि हामीले नछानेको।
त्यो रोडको भर
गोलाकोटले भाग्यो।
समस्या भनेको बत्तीको रोडको भर।
तिमीहरूले छानेन भनेर सबैले करायो, कराउने कराओस् अब।
5 फुट जति।
पछि फेरि पछि नयाँ तोकेरकै हिसाब आउने हो फेरि।
त्यही भएर
अब हामीले यहाँ कति बाटो चाहिँ अझै के भन्छ।
अनि
अब अस्ति हामीले यहाँ।
आदरणीय दर्शकवृन्द, यो सामाकोसीको यो खोलामा अहिले धमाधम ढलको निर्माण सुरु भएछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। ढल राख्ने काम फटाफट भइरहेछ दर्शकवृन्द। यही खोला हो अहिलेभन्दा करिब 1.5 वर्ष अगाडि बालेनकाे डाेजर चलेको र अहिले फेरि देख्न सक्नुहुन्छ यसरी समाप्त भइसकेपछि बालेनकाे डाेजर फेरि चलेछ दर्शक, फेरि चल्दैछ दर्शकवृन्द। तर यहाँ ढलको लागि अहिले डोजर चल्दैछ ताकि यो ढल व्यवस्थापन भइसकेपछि यो खोलामा कसैले पनि ढल मिसाउन सक्नु पाउने छैन दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यो सुकुम्बासी बस्ती पर्दछ दर्शकवृन्द। अहिले हामीले तपाईँलाई सुकुम्बासी बस्ती छेउबाट अवलोकन गराउँदैछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यहाँ होम पाइपहरू राखेको छ ठुला ठुला, यहाँ मागल बनाइएको छ दर्शकवृन्द। यो खोला छ भने यसकै साइडबाट यसरी देख्न सक्नुहुन्छ दर्शक। यहाँ मुनि मुनिबाट पाइप ल्याइएको छ दर्शक बिछ्याएर। यहाँ पाइप राखेर पनि यहाँ पुरिसकेको छ दर्शक। यो माथि अब यो पुगेको ठाउँमा यो पक्कै पनि बाटो हुने दर्शक, किनकि खोला नजिकै छ, देख्न सक्नुहुन्छ। र यहाँ पाइपहरू यसरी यहाँनिर चाहिँ खोलीभित्र ओछ्याइएको छ। कारण चाहिँ यहाँनिर यो हाइटेन्सन लाइनको पोल नजिकै भएकोले गर्दाखेरि दर्शक पनि यहाँ अलिकति खोल्न नमिलेको दर्शक पनि देख्न सक्नुहुन्छ दर्शक। यो पाइपहरू राखेको चाहिँ बस पार्कको साइडपट्टि हो दर्शक। यहाँनिर पहिला अहिलेभन्दा 1.5 वर्ष अगाडि यो खोलामा स्ल्याब ओछ्याएको थियो र यो खोलामा स्ल्याब ओछ्याउने बेलामा यो स्ल्याब ओछ्याएको पर्ने बेलामा यहाँनिर बाटो छोडिएको थियो दर्शकहरू। अहिले देख्न सकिन्छ बाटो छोडिएको। यसलाई मैती मन्दिर भन्छ।
यहाँबाट यता जाँदा मैको मन्दिर पुगिन्छ भने यताबाट यस्तो यता जाँदाखेरि गङ्गमैया बस पुगिन्छ दर्शक। देख्न सक्नुहुन्छ होम पाइपहरू छ जताततै ठुला ठुला बडा होम पाइपहरू राखेको छ। र यहाँनिर यो स्ल्याब खर्ने बेलामा यहाँनिर बाटो थिएन र अहिले यहाँ बाटो छोडिएको दर्शक, वाल सारिएको छ। पहिले यहाँ तरकारी खेती थियो। देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीमा अहिले धमाधम यो खोलाको दुई किनारामा होम पाइप राख्ने काम धमाधम भइरहेछ दर्शक। र 1.5 वर्ष अगाडि यहाँ डोजर चल्दा सबैले भन्थे बालेनले गर्न सक्ला र के बालेनको काम सफल होला र भन्थे र जताततै विरोध विरोध थियो दर्शकवृन्द। र अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि यसरी धमाधम काम सुरु भएछ दर्शकवृन्द। यो होम पाइप राख्ने काम अब वारिपट्टि यो पिचै छ दर्शक, यो कालो पत्रे भइसकेपछि यो माटोले गर्दा अलिक फोहोर देखेको छ भने पारिपट्टि यो सबै ठाउँहरू छोडिएको छ। अब पारिपट्टि त्यो होम पाइपहरू ओछ्याएर ढलको काम हुनेछ भने पारिपट्टि पनि वारीको जस्तै पिच हुनेछ दर्शक पक्कै पनि। र यो सामाखुसी खोलाको मुहार पक्कै पनि अब चाँडै फेरिने हामी आशा गर्न सक्छौँ दर्शकवृन्द। र केही महिनापछि यो ढल राखिसकेपछि र यो पारिपट्टि देख्न सक्नुहुन्छ यो बाटो हो। यो बाटोमा कालो पत्रे पिच भइसकेपछि तपाईँहरू पनि आएर अवलोकन गर्न सक्नुहुन्छ दर्शकवृन्द। र यो पारिपट्टि हेर्न सक्नुहुन्छ पुरै सबै सुकुम्बासी बस्ती हो दर्शकवृन्द। यो उहाँहरूको आँगन गएको छ, गेट गएको छ र कतिपयको यो पसलै गएको छ सटर हेर्न सक्नुहुन्छ। यतापट्टि पनि यो भत्काएर बाटोलाई ठाउँ छोडेर यो अलिक पर सारिएर यहाँ पोल लाएर प्लास्टर गरेर पनि देख्न सक्नुहुन्छ। यहाँ पक्कै पनि बाटो नपुगेर यहाँ यो घर अलिकति भत्काएको दर्शक, यहाँ डोजरले तानिसकेको छ देख्न सक्नुहुन्छ। र यहाँ भत्काउने काम पनि अझ उहाँहरूले आफैले घर धनी अथवा घरबेटी आफैले गर्दै हुनुहुन्छ, त्यो त एकदम राम्रो हो। विकासका लागि मिचिएको घरहरू आफैले यसरी भत्काएर सहयोग गरेको राम्रो। र यहाँ पनि अलिअलि बाँकी नै छ दर्शक देख्न सकिन्छ। र यो पाइप यसरी अब राखिएको छ। अब यहाँ बिच भन्ने काम बिस्तारै हुन्छ दर्शक। यो सुकुम्बासी बस्ती यतापट्टिको केही भत्किन बाँकी छ, सायद फेरि डोजर चलाउँछ दर्शक। हेर्न सक्नुहुन्छ होम पाइपहरू यसरी राखेको छ दर्शक जताततै। चाँडै नै काम सम्पन्न होस् दर्शकवृन्द, हामी यही आशा गर्दछौँ। यहाँ पारिपट्टि कतिहरूले बार लाउनुपर्छ दर्शक, र यो पनि अब चाँडै भत्किन्छ। हेर्न सक्नुहुन्छ होम पाइप बाटोमा बाटो डिस्टर्ब हुन्छ भनेर तलमै राखेको छ अहिले, किनकि बाटोमा राख्दाखेरि गाडी आवत जावत गर्नलाई असहज हुन्छ भनेर यो अहिले तत्कालको लागि खोलामा राखेर दर्शक हेर्न सक्नुहुन्छ। यो पारिपट्टि सबै सुकुम्बासी बस्ती दर्शक यो सबै यहाँ पनि भत्काउने काम मादक हुन्छ दर्शक। त्यो पनि घरबेटी आफूले भत्काउँदै हुनुहुन्छ, एकदम राम्रो यो त। पक्कै पनि तपाईँहरूको भिडियो हामी पानी आज एकदम सुक्खा छ तर पनि सानो देख्न सक्छौँ हामी खोला। यो खालि यहाँ बस्ने होइन, तर यो आवजावतको लागि यो राखेको दर्शकहरू हेर्न सक्नुहुन्छ। यसरी सवारी पारी गर्नलाई सजिलो होस् भनेर यो दुईवटा होम पाइप राखिएको छ। हेर्न सक्नुहुन्छ। एकजना महिला पनि पार गरेर गइसक्नुभयो, आफ्नो घरतिर जाँदै हुनुहुन्छ। यसरी खोलामा अहिले तत्कालको लागि खोलामै यो होम पाइप राख्ने काम भएको छ। यो पारिपट्टि अब खनेपछि अर्थात् पारिपट्टि डोजरले तानिसकेपछि त्यसपछि यहीँनिर बस्ने दर्शक होम पाइप देख्न सक्नुहुन्छ। खनिसकेपछि यो राख्ने भनेर यहाँ अहिले तत्काल गरेको मात्र हो। किनकि वारिपट्टि गाडी हिँड्नलाई असहज नहोस् भनेर हेर्न सक्नुहुन्छ।
जानुपर्छ।
अलि अगाडि आउनुपर्छ।
आन्दोलन अस्ति जानुपर्छ। के गर्नु अब? दाइ छैन यहाँ।
भएन गुरु, अब यति आउनु।
अब हाम्रो
त्यो
दाइलाई पढ्नु, अब दाइलाई पढ्नु, आफूलाई पढ्नु एउटै हो।
साथ सपोर्ट गर्नु पर्यो।
एकछिन बरु 1-2 घन्टा बसेर।
यस्तो मर्काउनु गुरु, होइन नि, त्यस्तो तल चाहिँ जानु हो, अझै तल, अझै तल। त्यो पाइपभित्र केही हुँदैन गुरु। अझै खोल्नु त बकेट।
पहिला ढल गरेर मात्रै यो योजना हुनुपर्ने।
अझै आउनु।
पहिला पऱ्यो भने कामै नगर्नेवाला पऱ्यो, अहिले गर्ने।
अहिले त धेरै गर्ने भयो, फेरि चाहिनेमा नगर्ने रहेछ।
अलि उता जानु न, नभए तपाईँ अलि उता जानु न बकेट।
राणाको घर राजाको घर
हो, खोल्नु खोल्नु गुरु, पाइप भेटे आएन।
त्यो अगाडि अलिकति
यो सबै
नथिच्नु गुरु, नथिच्नु, बकेट उता लानु। हो, अब चाहिँ छिटो
त्यो पानी रोकेर त्यो पानी रोकेर त्यहाँ जानुपर्छ।
थोरै खोल्नु त हो, थोरै भित्र छिर्नु त।
सबैजना जानुपर्छ।
सबैजना निकालेर खबर पाउँ है दिदी गएर।
मैले झन् फोन नम्बर फोटोकपी गरेर टोलटोलको सबैजनाको फोन नम्बर लेखेर उता जानुपर्ने हो कि हामीले, होइन?
डोरी डोरीबाट भन्दा एक डोरी
भयो सबैजना
अर्को टोलको मिटिङ हुन्छ, त्यो गर्नु पर्यो।
यो अलिक पिराउनु पऱ्यो हजुरले।
सबैजना
अलिक खोल्नु त,
भएन भएन
जानुपर्ने
खोल्नु खोल्नु हो, हो, ल्याउनु सिधै भित्र ल्याउनु।
काम छोडेर एरिया मान्छे सबजना
टोल भयो भने भोलिलाई
पाइपले।
हुन्छ नि त।
आउनै पर्छ सबैलाई।
पछाडिबाट खन्दै गयो भने आफै ब्यालेन्स।
त्यहाँ
सिमेन्ट आयो नि त।